यो चाहिँ के फार्म कि के?
सभ्य कृषि फार्मको चाहिँ।
हजुर। शनिबार हो हाम्रो, शनिबार चाहिँ यसरी देख्नुभयो, भाग्यमानी मान्छेले मात्रै यस्तो सासू, 80 वर्षमा पनि यस्तो पावरफुल शक्तिशाली सासू पाउँछ। अब यो पानी चाहिँ मजाले सुकेपछि है, एक्सर्साइज पुगेकै छैन आज भाइको। बियर बिना मासुको टेस्ट हुँदैन होइन मम्मी? यसरी इभिनिङ वकमा अब जाने। अनि welcome to my another vlog. म चाहिँ प्रमिला सुब्बा। आज चाहिँ खगेन्द्र कन्दङ्बासँग, मेरो श्रीमानज्यूसँग हामी खै कता जाँदैछौँ। यो ठाउँ कुन ठाउँ हो पापा?
बडाखाल, मेचीनगर 1 को बडाखाल।
यो मेचीनगर 1 को बडाखाल के के ठाउँ अरे। मलाई चाहिँ यहाँ एकदम यो ग्रिनरीहरू, यो चिया बगानहरू कस्तो राम्रो ठाउँ लागेर अनि मैले भ्लग स्टार्ट गरिहालेँ। खासमा आज चाहिँ हामी यहाँ पहाडको गाउँको चाहिँ पाडाको मासु छ अरे, अनि घरमा चाहिँ मन पराउनुहुन्छ नि त। अनि आज हामी पाडाको मासुको खोजीमा आएको छौँ यतातिर। तर कता हो यो? कति धेरै चियाबारी पनि रहेछ। यस्तो छ यहाँको यो सिनेरीहरू चाहिँ।
कहाँबाट बिर्तामोड कुन बाटो जानुहुन्छ?
होइन, गाडी लिन जानुभएको आज चाहिँ।
बाटो कुन यता?
आम्मामामामा। यो चाहिँ
बाटो यस्तो छ।
भनिदिनुहोस् त पापा केही कुराहरू।
होइन, यो चाहिँ
यो चाहिँ के फार्म कि के?
सभ्य कृषि फार्मको चाहिँ।
हजुर।
उहाँले चाहिँ राँगा पाल्ने भनेर अथवा पाडाहरू पाल्ने भनेर चाहिँ उहाँहरूले चाहिँ यो मासु व्यापार पनि गर्नुहुन्छ। अनि उहाँहरूको यो पुर्ख्यौली पेसा पनि जस्तो क्या, त्यहाँ अब श्रेष्ठ हुनुहुन्छ नि त है, प्रधान अथवा श्रेष्ठ हुनुहुन्छ।
छोइला सोइला होइन?
त्यो त होइन।
त्यो त होइन,
त्यो त मासु मात्रै।
होइन, नेवारहरूको परिकार हौ।
परिकार चाहिँ हो।
हामी लिम्बूहरूलाई पनि थाहा छ नि त कति प्रकारको हुन्छ होइन। नेवारहरूको त राँगा पुरै हाम्रो सुँगुर भए जस्तो नेवारहरूको चाहिँ।
उहाँको चाहिँ उहाँको जोइसाब चाहिँ मालेखा कार्यालयमा के पो हुन्छ भन्ने।
खै के पो हुनुहुन्छ, त्यति धेरै मलाई याद छैन।
कस्तो मजाको क्या।
उता खेती पनि छ उहाँहरूको तल। त्यहाँ चाहिँ एउटा गाडी ल्याउने हुन्छ। अनि
यो मेसिन, कुटी काट्ने मेसिन।
बाहुनडागी नै हो नि। अन्त त्यहाँ मलाई बगान देख्ने बित्तिकै शङ्का लागि गयो क्या, बाहुनडागी जस्तो लाग्यो भनेर।
टोक्ला पनि भन्छ।
टोक्ला पनि है।
बगान यतै हो र?
अन्त कति धेरै बगान क्या, मलाई बगान देख्ने बित्तिकै शङ्का त लागेको थियो। हरियाली सुपारीहरू देख्दाखेरि हामी कतै बाहुनडागी छेउछाउ त छौँ न भनेको त हो रहेछ। सुपारीहरू, बगानहरू।
के भन्छ, बोरिङको लागि, राँगाको लागि, सुविधाको लागि रुमहरू बनाएको छ।
आज चाहिँ शनिबार हो हाम्रो। शनिबार चाहिँ यसरी सबै परिवार मिलिजुली आफ्नो आफ्नो काम गर्छौँ। परिवारमा मिलिजुली सबै आफ्नो आफ्नो काम बाँडफाँड गर्छौँ। अनि हाम्रो यहाँ काइली म्यामले चाहिँ यहाँ तरकारी पकाउँदै हुन्छ। यो चाहिँ फेरि फेभरेट हो, हिजो हामीले रानीवनबाट लिएको बी हो नि। अनि यहाँ चाहिँ अघि हामीले बुढाबुढी माथि बुधबारेतिर गएर यो चाहिँ राँगा फार्मबाटै एकदम फ्रेस राँगाको मासु लिएर पकाउँदैछौँ। अनि काइली बहिनीको के छ आज? ठिक छ नि? अनि यता चाहिँ सेफ हुनुहुन्छ मिस्टर प्रनिश कन्दङबा। यो कसको फ्याब हो? कसको फ्याब हो यो मसरुम? यो चाहिँ फेरि उसकै है फ्याब। यो चाहिँ प्रनिश कन्दङबाको फ्याब हो। मेरो छोरा अहिलेसम्मलाई चाहिँ भेज हो, उसलाई मासुहरू मन पर्दैन, अनि उसको चाहिँ यो फ्याब हो। अनि हाम्रो चाहिँ यहाँ कुक हुँदैछ। अब अहिले 5 बज्न 15 मिनट छ। कस्तो मजाले घाम लागेको छ। अनि मैले अघि भनिहालेँ, आज शनिबारको दिन बिदाको दिन हो। अनि उहाँ हाम्रो हाकिम साहब चाहिँ अफिसमा मात्रै हाकिम साहब हो नि, फेरि घरमा त यहाँ मेरो श्रीमान रत्नमाया कन्दङबाको कान्छा छोरा हो नि फेरि। यहाँ चाहिँ अनि घाम पनि कस्तो टलल्ल लाग्यो। अघि त बिहान त अघिसम्म पानी पर्दै थियो नि, अनि घाम पनि लाग्यो। मजाले मकै गोड्नु नि, फेरि पानी हावाले लडाउनु भएन नि त्यो मकैलाई। के गर्नु, अफिसमा आफूले अराइन्छ, घरमा बुढीले अराउँछन् भने गुनासो टक्रिहाल्छ है यहाँ।
तर यो मैले अराएको होइन, यो चाहिँ रत्नमाया कन्दाङबाट आदेश भएको हो। अनि यो चाहिँ अस्ति मम्मीले गोड्नु भएको थियो, अनि पानी परेर रहेको थियो। अनि यहाँ चाहिँ मम्मी चाहिँ मकै गोड्ने, यता श्रीमानज्यू चाहिँ यसरी मकै गोड्ने। अनि यो चाहिँ हाम्रो सानो बारी हो, सानो छ खेत, सानै छ बारी, सानै छ जाना भनेको बिर्सिनु भयो कि हजुरहरूलाई याद छ हामीले सानोमा पढेको नेपाली किताबको कविता, लेखक माधव प्रसाद घिमिरे जस्तो लाग्यो हो पापा। यस्तो छ हाम्रो चाहिँ। यो चाहिँ केलाई दिनु मम्मी यो अब मकैको घाँस? अनि यसपालि आँपले चाहिँ हावा खाइहाल्यो, आँप र लिचीले हावा खायो, धन्न मेवा फलिरहेछ। अनि यहाँ हेर्नुहोस् है, 80 वर्षको हाम्रो माताश्री
लाज हुन्छ मान्छेले देखाउँदा।
कति दह्रो हुनुहुन्छ ऊ।
कस्तो तरुनी चाहिँ कोदाल खन्दैन, सासू बुढी चाहिँ कोदाल खन्छ भन्छ।
देख्नुभयो, भाग्यमानी मान्छेले मात्रै यस्तो सासू, 80 वर्षमा पनि यस्तो पावरफुल शक्तिशाली सासू पाउँछ भाग्य मान्छेले मात्रै। म कति भाग्यमानी छु होइन। अनि यहाँ हेर्नुहोस्, अनि यहाँ सासू बुढा बारी खन्ने, म बुहारीभित्र राँगाको मासु मिठो पकाउने। राँगाको मासु चाहिँ फेभरेट हो आमा छोराकै। अनि आज चाहिँ राँगाको मासु लिएर मजाले पर्परीभित्र म भुट्दैछु। अनि यहाँ हेर्नुहोस् छोरा, लु ल्याउ न त, गोड्न आऊ न त। कि कुक गर्ने मसरुम? अब हाम्रो मकै, यो मकै पनि अब पछि म तपाईँहरूलाई यहाँ खगेन्द्र कन्दाङवाले गोड्नु भएको मकै कस्तो हुँदो रहेछ तपाईँहरूलाई म पछि फल लागेपछि देखाउँछु। अब म चाहिँ मेरो मासु डढिसक्यो, खरिसक्यो, के भयो होला, म चाहिँ अब राँगाको मासु बनाउन भान्सातिर लागेँ है त। अनि घाम लागेर यस्तो घमाइलो छ, आकाश पनि यस्तो राम्रो आएको छ। अब म चाहिँ, हामी चाहिँ आज दिदी बहिनी भान्से हो नि त। अनि यो चाहिँ फ्रिजमा अब 1-2 घन्टा रहेपछि यसरी पानी आइहाल्छ। अब यो पानी चाहिँ मजाले सुकेपछि अनि चट्टसँगले मेरो राँगाको सुकुटीको अनि भुटन रेडी हुन्छ। यो चाहिँ प्योर मासु मात्रै छ, हड्डीफुड्डी केही छैन। यो चाहिँ सुकुटीको मासुको, यसलाई चाहिँ अब परपरी भुटेर यो चाहिँ भुटन हो कि सुटन हो के बन्छ है। अनि यो चाहिँ मेरो फ्याब हो, हिजो रानी वनबाट लिएको बी र आलु मजाले बुइनीले भुट्दैछ। यो चाहिँ बुइनीको डिपार्ट भेज हो। अनि यो नन भेज चाहिँ मेरो डिपार्ट छ आज। तिमीहरू चाहिँ कता? भान्सा अलपत्र पारेर। के किन्ने?
भाइ के किन्ने भन्देऊ त?
गाता। गाता किन्ने हो? कपीको गाता होइन? अनि हिँड्दै जाने कि स्कुटीमा?
स्कुटी?
हिँड्दै जाऊ, हिँड्दै जाऊ। भाइ, एक्सर्साइज पुगेकै छैन आज भाइको। ल, लु, हिँड्दै जाऊ। अनि तिमीहरू आएपछि अनि हामी जाने। लु, हेलमेट राखी हिँड्दै हिँड्दै जाऊ न मेरो छोरा, हिँड्दै हिँड्दै जाऊ। मकै पनि गोडिसक्नुभयो आमा छोराले। हेर्नुहोस्, हाम्रो 1 बिघाको ठुलो खेतबारी हो। अब यहाँ भेल्ली। अनि हेर्नुहोस्, यो शक्तिको राज चाहिँ यस्तो राँगाको छोइला फोइला हो। अनि यहाँ हेर्नुहोस्, 80 वर्षमा पनि हाम्रो माताश्रीको किन तागत, 16 वर्ष जवानी जस्तै अझै पनि तागत छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यस्तो डाइटहरू खानुहुन्छ। यो गिलासमा चाहिँ आँखा नलगाउनु होला, यो बटुकातिर मात्रै ध्यान दिनुहोस् होला। कस्तो छ आज टेस्ट?
मासु एक बटुको छोड राखेर।
मिठो छ। मम्मीलाई चाहिँ आज अलिक दाँत दुख्छ होला नि मम्मी?
अनि बियर छैन, मासु मात्रै के खाने?
बियर बिना मासुको टेस्ट हुँदैन होइन मम्मी?
टेबलमाथि पत्रिका छोपेर भरे उसले दियो भने।
मम्मी, मासु बिना त बियर निल्नु सक्नुहुन्न नि?
त्यसै छोडिराखेर।
आयो, हेर्नु साथीहरू, यो हेर्दाखेरि पानी हो, तर यो मासु अन्डा बिना चाहिँ यो निल्न सकिँदैन अरे। अनि यसको साथी चाहिँ यो गिलासमा भएको हो।
मानेले दिएको हुन्थ्यो, बुवाले त के दिन्थ्यो,
पाडाको साह्रै मासु मन पराउने मान्छे चाहिँ यता आउनुहुन्छ विशेष गरेर। अब चाहिँ हामी बेलैमा 5 बज्नुभन्दा अगाडि नै खाना खानु स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने चाहिँ उहाँले सिद्धान्त प्रतिपादन गर्नुभएको छ हाम्रो घरमा चाहिँ।
6 बजे हो।
ए 6 बजे। अनि आज चाहिँ हामी खाना खाएपछि यसरी इभिनिङ वकमा अब जाने। अनि यसो घरमा बलहरू पनि सिद्धिरहेछ। अनि अब यसो साँझतिर बजारमा यसो के के पाइन्छ ल्याउँदै इभिनिङ वक जाँदै, अनि हामी चाहिँ यसो इभिनिङको साँझको फ्रेस हावा खाँदै हामी चाहिँ यसरी निस्केको अब। अनि यहाँ खाना खाएपछि 5-10 मिनट चाहिँ हिँड्नुपर्छ भन्नुहुन्छ। अनि यहाँ अलिकति हाम्रो घर छेउमा थोरै बालमैत्री अलिकति जग्गा छ, एक कट्ठा कति हो। अनि यहाँ चाहिँ यसरी बाबुहरू खेल्छन्। मेरो छोरा पनि आउँथ्यो, तर आज चाहिँ मेरो छोरा आएको छैन। अरू बेला चाहिँ मेरो छोरा पनि यही ग्राउन्डमा दादाहरूसँग खेल्छ। अनि अब हामी चाहिँ यसरी आजको दिन इभिनिङ वक गरेर आजको दिन चाहिँ हाम्रो अब दिन चाहिँ यतिमै यसो गरी यही कार्यहरू गरेर सिद्धिएको होला होइन आज दिन?
आज दिन सिधै हो मेरो त।
ओके ल, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ। बाई बाई गरिदिउँ न त। Bye bye.